Hello guys, welcome back to my YouTube channel. I hope तपाईहरु सन्चै हुनुहोला, म पनि सन्चै छु। आज चाहिँ म चाहिँ अब यहाँ अत्तरीहाट अब हेर्नु होला, म चाहिँ यहाँ बसिरहेको थिएँ। यहाँबाट अब चाहिँ म माथि डडेलधुरा जाँदैछु। आजको भिडियो चाहिँ के के कस्तो हुन्छ म हजुरलाई देखाउने छु। बिहानको मर्निङ टाइम हेर्नु होला, यस्तो छ नजरा, पुरा गाडीहरू पुरा लाइन लाइन हेर्नु होला है, यस्तो छ है। अब चाहिँ म यो बाटो हुँदै जानुपर्छ। अहिले चाहिँ म धेरै टाइम भइसक्यो, अब चाहिँ म लाग्छु है त गाडी हिँडेको गाइज। अब गाडी यता बस पार्कतिर लागेको छ। ओ
धनगढीबाट आइयो,
धनगढी त आउनुभयो, म पनि जानु लाग्यो अब।
आइयो। ल हुन्छ, अब
ए ल हुन्छ, कन्ट्याक्ट गर्दा ल। ओके, यही गाडीमा आएको थिएँ चाहिँ आज ट्याक्कै फेला परेको। म चाहिँ अब चाहिँ यो यताबाट जानेछु। ल,
हेर्नु, गाडी हेर्नु, राम्रो लाग्यो जानु, नलागे केही छैन।
त्यो त हो,
अनि
डडेलधुरै हो नि गाडी त।
ब्रान्डेडै गाडीमा चढौँ भनायो हो हाम्रो त। रोडमा त अहिले त्यसरी गाडी फ्याप फ्याप राम्रो छ, उनी छ ट्याक्क दुईजना भन्दा तेस्रो हाल्दिनँ मैले। एकदम तपाईँ कम्फोर्टेबल सिट, अगाडि छैन सर।
अगाडि छैन छैन है।
यो पनि खाली हो, त्यो पनि खाली हो, त्यो पनि खाली हो, यसमा जम्मै प्याक ल मजासँग बस्नु, कम्फोर्टेबल।
ए
मूङफली
अच्छा।
भाइ, मूङफली आयो, मूङफली, पानी पानी, मूङफली पानी लैजा।
अरूको त्यो लाग्यो हाम्रो कसम मस्जिद जाने रेसमा फोन। हारी नभए त मान्छे कोपियान अरे।
फाइनली अब चाहिँ पुग्न लाग्यो हामी, यो गाडी चाहिँ पुग्न लाग्यो।
देउरोलाई के विकल्प हुने हो, सामान पनि धेरै छ नि, त्यसलाई सक्दैन नि। तर केही विकल्प भएले आउन हो, नभएले गाडी बुकिङ गरेर आउन। सक्दैन नि धेरै हो, देउलाई नहिट्या भन्छ। त्यो त कति पो छन् गाडी त?
बस पार्कै छिराउनु भन्ने कि गयो
बस पार्क पुगेँ, डडेलधुरा बस पार्क।
ए पग्ला ए टुङ्गे।
होइन मान्छे यति रहेनछन् आफू।
फर्कियो त।
फाइनली गाइस म चाहिँ डडेलधुरा पुगेँ। डडेलधुरा बस पार्क हेर्नु होला, यस्तो छ। अब म चाहिँ डडेलधुरा बस पार्कमा पुगेँ। अब यहाँबाट चाहिँ म चाहिँ यो बाटो जानुपर्छ। यो बाटो गएर लगभग 2 घन्टाको बाटोपछि म चाहिँ साइडमा पुग्नेछु गाइस।
अनि।
चाहिँ सही छ, हिमाल चाहिँ सही छ गाइस। म चाहिँ अब यहीँबाट गाडी आउँछ अनि गाडीमा जानेछु। हेर्नु साथीहरू कस्तो दामी ऊ छ, भ्यू छ। म जाने चाहिँ ऊ त्यहाँ यो डाँडा चाहिँ त्यहाँनिर पुग्ने हो। लगभग अहिले 2-3 बजे गाडी आउँछ, साँझमै पुग्छु होला सायद। हेर्नु होला यो डाँडामा जानु छ मलाई, यो डाँडामा साइड चाहिँ त्यहाँनिर छ। फाइनली अब यहाँबाट लाग्छु म उता गाउँतिर जाने गाडी चाहिँ उयो यो ब्याक गर्दैछ, त्यही गाडी हो। यो गाडीलाई कन्ट्याक्ट गरेर म चाहिँ हिँड्न लागेको। अब यहाँबाट यता तल जान्छ चाहिँ हिउँ चाहिँ हिमाल चाहिँ सही देखिरहेको, चिसो चाहिँ लास्टै चिसो भएर रहेछ है यहाँनिर। चामडा हजुर गुरु पुरै खोल्दो रहेछ त है, सबै ओपन हुँदो।
छैन।
उनीहरूले चामुण्डा पुग्यो, यो गाडी नजाने भयो, हिँड्न पर्ने भयो। हाम्रो गुरु लग्नु भएन, के गर्नु, लग्नु भएन। बाटैबाट भिडियो भोलि आउँछ युट्युबमा हेर्नु। यहीँसम्म चामुण्डा बजार हेर्नु होला। चामुण्डा भन्छ कि चामुण्डा भन्छ, बजार यही हो। म चाहिँ अब हिँड्न पर्ने भयो। बजार यस्तो छ, पिपलको रुख छ, सबै सुविधा चाहिँ रहेछ यो ठाउँमा। जाउँ ल त है गुरु, हामी लाग्छौँ है। फोन गरौँला फेरि जानु पऱ्यो भने। ए ल, अँ एकजना मात्रै हुँदैन, समस्या हुन्छ त्यो त। कताबाट जाने हो? यताबाट?
चारजना भएले फोन गर्नु आउँदा।
ए ल ल हुन्छ गुरु, त्यस्तो भयो भने फोन गर्छ। एकजना साथी चाहिँ पाएको छु मैले।
ल 11 86 मेरो अर्को महिना पसन्द भर्ती है।
सबै बजार यस्तै। यो चाहिँ गोरेटो बाटो हिँड्दैछु म, पसलहरू रहेछ।
आफ्नो मन परे यहाँबाट।
गाउँ जाउँ। म चाहिँ अब साइडमा पुगिसक्नु भएको छु। यहाँबाट लगभग आधी घन्टा जति हिँड्नुपर्छ गाइस, गाडी गएन। अब चाहिँ हिँड्नु पर्ने भयो। ए गोरेटो बाटो जाँदो रहेछ। यस्तो छ गाइस, मलाई चाहिँ हिँड्नु पर्ने भयो। लगभग आधी घन्टा जति हिँड्नुपर्छ। अब गाडी उतासम्म नजाने रे, म मात्रै भएर म चाहिँ हिँड्दैछु। रोड चाहिँ न तल छ, राम्रोसँग देखिएन होला है कामले गर्दाखेरि। म चाहिँ हिँडेको छु, दुःख पाइने भयो। उहाँसम्म साइडसम्म गाडी नगएर एकजना साथी गाउँकै एकजना आउँदै हुनुहुन्थ्यो, कता जानुभयो देख्न सक्नुहुन्छ। यहाँको केरा पाकेर रहेछ। म चाहिँ उता उता डाँडादेखि आएको। खेती चाहिँ भारी छ हेर्नु होला गाइस। म चाहिँ छु नि, तपाईँहरूलाई जुम गरेर देखाइदिन्छु। म चाहिँ यो के अरे डडेलधुरा बजार हो। त्यहाँबाट हेर्नु, त्यहाँबाट त्यो ठाउँबाट यता घुम्दै त्यो पारी डाँडा छ नि, हो त्यही डाँडा हुँदै तलबाट हुँदै म सर्टकट बाटो आएको। हेर्नु होला भ्यू चाहिँ। अहिले चाहिँ यो बाटो जाँदैछु म है। भ्यू चाहिँ दामी छ क्या, देख्न सक्नुहुन्छ। यो बाटो सर्टकट जान्छ रे क्या, सर्टकट बाटो सिधै। हेर्नु डाँडा कहाँ कस्तो छ, चराचुरुङ्गी कसरी कराइरह। यो यता भनेको पहाड भनेको छुट्टै रमाइलो हुन्छ क्या। गाडी घोडा केहीको आवाज आउँदैन, चराचुरुङ्गीको पुरा राम्रो ऊ सुनिन्छ। हेर्नु यसरी पुरा आवाज सुनिन्छ। लास्टै गाह्रो रहेछ हिँड्दा हिँड्दा। म चाहिँ एकछिन आराम गर्ने भएँ। आयामा म चाहिँ अब पनि लागेको छ, सुन्तला हालेको थिएँ, सुन्तला खानु पर्यो। म चाहिँ यो डडेलधुराको भ्यू हेर्दै सुन्तला खानु लाग्छ है गाइस, हेर्नु होला। इन्जोय, यहाँको इन्जोय गर्नु लाग्छ भ्यू हेर्दै। मैले चुकिलो चुकिरहेछ। चुकिलो रहेछ। अब रात पनि साँझ साँझ परिसक्यो, घाम पनि बुड्न लाग्छ। अब चाहिँ जान्छु गाइज म। धेरै बस्यो गाइज, म चाहिँ हिँडेँ किनकि घाम पनि बुड्न लाग्छ, डाँडा पनि जानु लागेको छ। म चाहिँ लागेँ फेरि पछि रात पऱ्यो भने तनाव हुन्छ नि त, फेरि जङ्गल त खासै छैन, भालु। फाइनली गाइज म चाहिँ पुगेँ, घाम चाहिँ बुड्न लागिसक्यो। म चाहिँ बस्ने ठाउँमा पुगेँ, काम गर्ने ठाउँमा पनि यही हो। यो रोडमै हो म त। के छ दाजु हालखबर? आराम एकदम, काम चलिरह। चाहियो बिहान चाहियो। ल ल ल ठिक छ। हिँड्दै आयो चामण्डबाट। के गरे के भयो आउँछ? खसी जाला है केटो। नमस्कार, सन्चै हुनुहुन्छ? सन्चै अरे। ए मरिजाला सायद त्यहाँ खसे भाँचिएला। भुँडी नमस्ते, भुँडी फुल्ला छ है, भुँडी फुल्लेकै छ देश।
बिरामी मान्छे
कता सुत्ने गरे है केटा। फाइनली गाइज म चाहिँ रुममा पुगिसकेँ। हाम्रो भाइहरू यस्तो चिसाले यस्तो गरेर रहेछ। म चाहिँ पुगिसकेँ रुम चाहिँ। के छ हालत? मेरो भिडियो के कस्तो लाग्छ यति बेरसम्म हेर्नुभयो, लाइक कमेन्ट सब्सक्राइब गर्न नबिर्सिनु होला। आजको भिडियो यति नै है त भाइ।